यहाँहरूलाई नमस्कार। म यहाँहरूलाई केही कुरा सेयर गर्न गइरहेको छु, जुन मैले लिएको सुविधा यहाँहरूले पनि लिन सक्नुभएको होस् भनेर मैले यहाँहरूलाई यो कार्डको बारेमा बताउन गइरहेको छु। यो हो सोसियल सेक्युरिटी आइडेन्टिटी कार्ड अथवा नेपालीमा यसलाई भनिन्छ सामाजिक सुरक्षा परिचय पत्र। अनि यो चाहिँ हामीलाई एसएसएफले दिन्छ, सोसियल सेक्युरिटी फन्डले यो पेपर दिन्छ हामीलाई नेपाल सरकारबाट है। अनि यो कार्डको फाइदा एउटा, यसका धेरै फाइदाहरू छन्, तर एउटा फाइदा के छ भने हामीहरूले स्वास्थ्य उपचार यसबाट पाउँछौँ। यदि स्वास्थ्य उपचार हामीले लिनु पर्यो भने हामीलाई एक वर्षमा टोटल खर्चको टोटल 1 लाखमा 80,000 रुपियाँ यदि तपाईँहरू भर्ना हुनुभयो भने त्यसको लागि पाउँछौँ भने 20,000 रुपियाँ ओपिडी खर्चको लागि है। टोटल एक वर्षमा 1 लाख रुपियाँ हुन्छ। 1 लाखमा 80,000 रुपियाँ यदि हामी कुनै अस्पतालमा गएर भर्ना भयौँ भने कुनै भनेको यो सोसियल सेक्युरिटी फन्ड यही संस्थाले तोकेको अस्पतालहरू हुन्छ। यदि हामी त्यहाँ गएर भर्ना भयौँ भने 80,000सम्म हामीलाई यसको सुविधा पाइन्छ भने बाहिर ओपिडी टिकटमा चाहिँ हामीले चेक जाँच गर्दाखेरि डाक्टरद्वारा हामीलाई 20,000 रुपियाँ पाइन्छ। अनि त्यसमा चाहिँ 20,000 पाइन्छ भने टोटल खर्चको हामीले, टोटल बिलको खर्चको हामीले के गर्नुपर्छ भने 20% हामीले तिर्नुपर्छ। जस्तो तपाईँहरूको 5,000 रुपियाँ खर्च भयो भने यदि ओपिडी टिकट जचाएर तपाईँलाई जचाउन जाँदा 5,000 खर्च भयो भने 1,000 चाहिँ तपाईँले तिर्नुपर्छ अथवा हामीले तिर्नुपर्छ यो कार्ड लानेले है। 20% आफूले तिर्ने, 80% फ्री हुन्छ। यो चाहिँ के हुन्छ भने एनजिओ आइएनजिओहरूमा काम गर्नेहरूलाई यो कार्डहरू दिइन्छ। जस्तो प्राइभेटमा काम गर्नेलाई, नेपाल सरकारमा होइन, उहाँहरूको आफ्नै नियम छ, आफ्नै सिस्टम छ, फरक छ उपचार गर्ने तरिका। यदि तपाईँ एनजिओमा काम गर्नुहुन्छ, प्राइभेटमा काम गर्नुहुन्छ र यदि तपाईँहरूको पैसा यदि सोसियल सेक्युरिटी फन्डमा राखिदिएको छ भने यो के हुन्छ भने कर्मचारीबाट 10% अनि त्यसपछि अफिसबाट 20% गरेर 30% हुन्छ। 30%मा चाहिँ यहाँ छुट्टाएको हुन्छ, 2.67% चाहिँ हाम्रो उपचारको लागि जम्मा गरिएको हुन्छ भने 28.33% हाम्रो आफ्नो खातामा राखिदिएको हुन्छ। त्यो चाहिँ हामीले पछि रिटायर भएपछि हामी लिन सक्छौँ अथवा पेन्सन स्वरूप पनि लिन सक्छौँ। त्यसको आफ्नै नियमहरू छन्, त्यसको प्रावधानहरू छन्। अब यहाँहरूलाई जे मन लाग्छ त्यही गर्न पाइन्छ। अनि यसरी म चाहिँ अस्तिको दिन, हिजो छाडी अस्ति म यसरी लिन गएकी थिएँ। यहाँ मसँग कार्ड छ, यो डक्टरबाट दिएको, रजिस्टर गरेको। यो म अस्ति शुभ स्वस्तिक अस्पताल बर्दिवासमा गएँ, किनकि त्यहाँ चाहिँ हामीलाई यो सुविधा रहेछ एसएसएफ कार्डको लागि। अनि त्यस कारणले त्यहाँ म गएर यो दर्ता गरेँ। अनि दर्ता गर्दाखेरि मलाई सुरुमा कति लाग्यो भने 200 रुपियाँ लाग्ने रहेछ। 200 रुपियाँमा 160 रुपियाँ हामीले तिर्नुपर्ने भने 40 रुपियाँ एसएसएफको बाट काट्दो रहेछ है, त्यही फन्डबाट काट्दो रहेछ एसएसएफको। त्यसपछि म डक्टरसँग गएँ। अनि डक्टरसँग गएर उहाँले केही जाँचहरू लेख्नुभयो मलाई। के के जाँच लेख्नुभयो भन्दा CBC, fasting blood sugar, vitamin D, lipid profile, LFT, RFT, RFD, TFT, serum uric acid होइन, यो विभिन्न किसिमको जो टेस्टहरू मलाई लेखिदिनु भयो डाक्टर साहबले, एक्सरेहरू गर्नुपर्ने कुराहरू होइन, अनि युरिनारी लेख्नुभयो। अनि त्यसबाट चाहिँ मेरो यसको बिल चाहिँ कति आयो भन्नुहुन्छ भने टोटल बिल चाहिँ मेरो आयो 3516 प्लस यताको 200 गर्दा 35 36 3716 भयो। 3716मा मैले जम्मा 20% मात्रै पे गरेँ है। यहाँहरू पनि यदि त्यसरी जानुहुन्छ भने यो चाहिँ एसएसएफ सोसियल सेक्युरिटी फन्ड अथवा यही संस्थाले छुट्टै अस्पतालहरू के गरेको छ, सिलेक्सन गरेको छ है। यो नेपाल सरकारबाट सञ्चालित हो यो। अनि सोसल सेक्युरिटी फन्डले के गरेको छ भने उनीहरूको यो सामाजिक सुरक्षा कोषले चाहिँ आफ्नै अस्पतालहरू, कतिवटा आफ्नै त होइन, त्यस कतिवटा अस्पतालहरूलाई यसले सुविधा दिएको छ। त्यही ठाउँमा यदि हामी गयौँ भने ओपिडीको टिकट 20,000 अनि आइपिडीमा यदि हामी भर्ना आउनु पऱ्यो भने 80,000 लिने रहेछ। 80,000सम्म सुविधा पाइने रहेछ है। टोटल खर्चको 80% उसले बेहोर्छ भने 20% हामीले तिर्नुपर्ने हुन्छ। टोटल हामीलाई दिने सुविधा भनेको 1 लाख रहेछ। अब यो पैसा कहाँबाट आउँछ भन्दाखेरि यही जसरी हाम्रो स्यालेरीबाट 10% हामीलाई हाम्रो आफ्नै कमाइबाट हाल्ने राखिन्छ होइन, 10% हाम्रो स्यालेरीबाट कटाउँछ भने 20% अफिसले, तपाईँ जुन अफिसमा काम गर्नुहुन्छ त्यही अफिसले थपिदिएको हुन्छ। अनि त्यसमा जम्मा 30% हुन्छ। 30%मा चाहिँ 28.33% त हाम्रो फन्डमा हुन्छ। हाम्रो पेन्सन भनौँ अथवा जो लास्टमा रिटायर हुनेहरूले कतिले त्यो पाउनु पनि हुन्छ, अनि कतिले पेन्सन लिनुहुन्छ भने त्यो फन्डमा चाहिँ त्यति 28.33% जम्मा हुन्छ भने 2.67% चाहिँ हाम्रो उपचार खर्चको लागि जम्मा हुन्छ। यो उपचार खर्च अरू विभिन्न किसिमको पनि छ, जस्तो यो सुत्केरी हुँदाखेरि पनि हामीले त्यहाँबाट सुविधाहरू पाउँछौँ है, तलब पनि दिन्छ उनीहरूको नियमअनुसार कति महिनाको। अनि त्यसपछि आएर यो विशेष एकदमै डर, एकदमै विशेष खालको रोगहरू होइन, घातक रोगहरू, मुटुको अपरेसनहरू अथवा किडनी ट्रान्सप्लान्ट अथवा यो किडनी फेल भएर मान्छेहरूले यो अरू विभिन्न के के उपचारहरू गर्नुहुन्छ नि, अनि उहाँहरू त्यसको लागि पनि छुट्टै 10 लाख रुपियाँ छुट्याएको रहेछ है, घातक रोगको लागि भनेर। अनि यसरी मातृत्व सुरक्षा भनेर 3 महिनासम्म बच्चाको लागि अनि आमाको लागि होइन 3 महिनासम्म के खर्च पनि दिने रहेछ उसले। त्यो के के छ त्यहाँ हेर्नुपर्छ। यदि कसै सुत्केरी हुँदै हुनुहुन्छ भने तपाईँहरूले यो सुविधा पनि लिनुहोला है। एसएसएफबाट पनि हामीलाई सुत्केरी खर्च भनेर छुट्टै दिन्छ। अनि तपाईँको त्यो खर्च भएको पैसा पनि तपाईँहरूले पाउनुहुन्छ है। सुत्केरी हुँदाखेरि कतिजनाको खर्च हुन्छ, औषधिको उपचारको खर्च पनि हामीले पाइन्छ। अनि त्यसै गरी यो कार्ड यदि छ भने, यदि श्रीमान जागिरी छ भने श्रीमतीलाई पनि दिन्छ, यदि श्रीमती जागिरी छ भने श्रीमानले पनि यो सुविधा पाउनुहुन्छ। यो यहाँहरूको जानकारीको लागि जसरी मैले सुविधा लिएँ भने त्यसरी नै यहाँहरूले पनि यो सुविधा लिनुहोला भन्ने मेरो अनुरोध छ। अनि अर्को एउटा पनि म यहाँहरूलाई सिकाउन गइरहेको छु, म यहाँहरूलाई सेयर गर्न गएको छु, सिकाउनु होइन सेयर गर्न है, माफ गर्नुहोला। यो राष्ट्रिय परिचय पत्र है, यो राष्ट्रिय परिचय पत्र बनाएँ मैले अस्ति गएर, मतलब दर्ता गरेँ, बनिसकेको छैन, दर्ता गरेँ मैले यो राष्ट्रिय परिचय पत्र। अनि यो चाहिँ आफैले भरेर कम्प्युटरमा लिएर जानुभयो भने अति उत्तम, तपाईँको 200-300 रुपियाँ बच्ने रहेछ। किनभने त्यो अफिसभन्दा बाहिर त्यहाँ मानिसहरू एउटा कम्प्युटर लिएर सानो कोठा लिएर, सानो कोठा लिएर अनि यति मात्रै फर्म मात्रै भरिदिएको 200-300 लिनु हुँदो रहेछ। त्यहाँ चाहिँ म गएको ठाउँमा चाहिँ बर्दिवासमा 200 रुपियाँ लिन्छ भन्नुहुन्थ्यो, म त गइनँ किनकि मैले यहीँ भरेर अनि यहीँबाट प्रिन्ट गरेर लिएर गएकी थिएँ। त्यस कारणले यदि तपाईँहरूलाई पनि राष्ट्रिय परिचय पत्र यदि बनाउनु पर्ने छ भने राष्ट्रिय परिचय पत्रको लागि अनलाइन आवेदन फारम छ। तपाईँले त्यहाँ गुगलमा गएर सर्च गर्नुभयो भने त्यहाँ भेटाउनुहुन्छ अनि त्यहाँ भर्न सजिलो छ, खासै केही गाह्रो लागेन मलाई। त्यहाँ सुरुमा चाहिँ आफ्नो नाम लेख्ने, नम्बर लेख्ने होइन, नम्बर भनेको फोन नम्बर, तपाईँको आफ्नो नाम पुरा डिटेल लेख्नु पऱ्यो, एड्रेससहित लेख्नु पऱ्यो। अनि त्यसपछि तपाईँको अब पर्मानेन्ट र यदि अस्थायी छ भने अस्थायी पनि लेख्नुहोस्। मैले चाहिँ अस्थायी यहीँको लेखेको छु किनकि मेरो थाई चाहिँ स्याङ्जा हो, त्यस कारणले त्यहाँ गएर बनाउन टाढा भएको कारणले मैले यहीँ बनाएकी हो। अनि मैले अस्थायीमा चाहिँ यहीँ लेखेको थिएँ भने यहाँ धनुषामा बस्छु म, अनि धनुषाको बनाएकी थिएँ, तर मैले महोत्तरीबाट बनाएँ किनकि यो सिमाना नजिकै छ, त्यस कारणले यहाँ बर्दिवास नजिकै पर्छ, 2 किलोमिटर मात्रै। अस्थायीमा मैले यहीँको हालेको थिएँ भने थाईमा तपाईँको जहाँ घर हो त्यहीँको तपाईँले राख्नुपर्ने हुन्छ, नागरिकता जहाँ छ त्यहीँ। अनि तपाईँको चाहिँ बुबाको सबै कुराहरू चाहियो, अनि त्यसपछि आएर तपाईँको आमाको सबै कुराहरू चाहियो, अनि त्यसै गरी तपाईँको हजुरबा अनि हजुरआमाको पनि चाहिने रहेछ है। यसमा तपाईँको हजुरबा हजुरआमाको नामसहित चाहिने रहेछ। अरू पनि छ भने राम्रो हुन्छ, छैन भने खासै केही फरक पनि नपर्ने रहेछ कतिवटा कुराहरू। अनि यसरी तपाईँहरूले यदि यो फर्म आफै भरेर अनि आफै प्रिन्ट गरेर लानुभयो भने तपाईँको 200 रुपियाँ बच्छ। कसैले 300 लिन्छ भन्दा सुनिन्छ, कसैको 200 है।
लिएर जानु सक्नुहुन्छ तपाईँहरू आफै। यो खासै गाह्रो पनि छैन चाहिँ युनिकोडबाट टाइप गर्ने। त्यसपछि सजिलो छ, एउटा लगेर प्रिन्ट गरेर लानुहोस्। अनि त्यहाँ गएपछि यो दर्ता हुन्छ। अनि त्यहाँको अधिकारीले चाहिँ यो चाहिँ त्यहाँ दर्ता अपरेटर हुनुहुन्छ, अनि यो त्यहाँको दर्ता अपरेटरले दर्ता गरिदिनुहुन्छ अनि फोटो खिचिदिनुहुन्छ। अनि त्यसपछि त्यहाँ सबै कम्प्युटरमा अपडेट गरिदिनुहुन्छ उहाँले। अनि उहाँले के गर्नुहुँदो रहेछ, एउटा मलाई खुसी लाग्यो, हाम्रो यतापट्टि भरेर हामीले लग्यौँ भने यतापट्टि चाहिँ त्यहीँबाट प्रिन्ट हुँदो रहेछ। नेपाल सरकारलाई धेरै धन्यवाद दिन चाहन्छु म, एकदमै खुसी लाग्यो मलाई, किनभने पेपर एक्स्ट्रा खर्च नहुने रहेछ। यतापट्टि हामीले भरेर लगेको पेपरमै यता प्रिन्ट गरिदिनु हुँदो रहेछ। कति राम्रो है, यस्तै कामहरू गर्दै जाओस्, नेपाल सरकारलाई शुभकामना छ। अनि यसको लागि पनि म धेरै खुसी भएँ, किनकि यो चाहिँ एक्स्ट्रा पेपर, यो पेपरकोमा पनि 4-5 रुपियाँ कति पर्छ होला, तर उहाँहरूले यता भरेर सबैजना लानुहुन्छ अनि यता प्रिन्ट गर्नुहुन्छ। अनि प्रिन्ट गर्ने पेपरको पैसा चाहिँ बचेको रहेछ है नेपाल सरकारको। ठिक, यो कति एकदमै राम्रो, खुसी लाग्यो मलाई है। त्यसै कारणले मैले जानेको कुरा म के अनुरोध गर्छु भने यहाँहरूले पनि जान्नुभएको होस् भनेर मैले यो भिडियो बनाएकी हुँ। यदि यहाँहरूलाई यो भिडियो मन पर्यो भने कृपया सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यहाँहरूको केही सुझाव छ भने पनि मलाई दिन सक्नुहुन्छ यहाँले। अनि मैले आफूले जानेको कुरा यहाँलाई सेयर गरेको छु। अरू खासै म धेरै जान्ने भएर त मैले गरेको होइन, तर मेरो काम, मैले गरेको कामलाई मेरो अनुभव यहाँहरूलाई सेयर गरेको छु है त मैले। हस्, धेरै धन्यवाद। भिडियो सुनिदिनु भयो, सुनिदिनु होला मेरो, अनि सब्सक्राइब पनि गरिदिनु होला है। हस्, thank you.